लगानी 1 करोड 80 लाख, प्रफिट जति भए पनि ट्याक्स जिरो हो। यही हो निसा सिस्टम। जापानमा बस्नुहुने धेरै जसोले निसा सिस्टमको बारेमा सुन्नुभएको होला। कतिलाई डिटेलमा नै थाहा होला र कतिलाई नाम त सुनेको बट एक्चुअलमा कस्तो सिस्टम हो राम्रोसँग थाहा नहोला र नाम नै पहिलोपटक सुनेको भन्नेहरू पनि हुनुहुन्छ होला। यो टपिक चाहिँ सकेसम्म डिटेलमा र सबैले बुझ्ने गरेको होस् भन्ने चाहना भएकोले केही भागमा छुट्याएर भिडियो ल्याउनेछौँ। सो आउँदा भिडियोहरू पनि नछुटुन् भन्नका लागि फलो गर्न नबिर्सिनुहोला। यस भिडियोमा चाहिँ निसाको हिस्ट्री, जापानको इकोनोमीसँगको सम्बन्ध, निसाको स्ट्रक्चर, कति पैसाबाट लगानी गर्न सकिन्छ भन्ने बारेमा बुझ्ने कोसिस गर्नेछौँ। अनि त्यसपछिका भिडियोमा चाहिँ यसका फाइदा बेफाइदा, स्टार्ट गर्न के के चाहिन्छ, लगानी गर्दा कस्ता प्रडक्ट र कसरी छान्ने भन्ने आदि बुझ्ने कोसिस गर्नेछौँ। यो भिडियोसहित आउँदा सबै भिडियोहरू हेर्नु भएमा यस बारेमा जिरो नलेज भए पनि निसा सिस्टमको बारेमा धेरै हदसम्म क्लियर हुनुहुनेछ। सो आउँदा भिडियोहरू पनि एन्डसम्म हेर्नुहोला। सन् 1991मा जापानको इकोनोमिक बबल कोल्याप्स भयो, जसको जापानिजहरूमा साइकोलोजिकल्ली दुईवटा इफेक्ट पर्न गयो। नम्बर 1, स्टक मार्केटप्रतिको रुचि कम हुन गयो। यसको असर जापानको सेयर मार्केटमा देखियो। जापानको सेयर मार्केट इन्डेक्स निक्केई इन्डेक्स, जुन भनेको चाहिँ नेपालको नेप्से परिसूचक भन्ने सुन्नुभएको होला, हो त्यस्तै नै हो। त्यो इन्डेक्स 1989को अल टाइम हाई 38,915 येन थियो। जापानिजको सेयर मार्केटप्रतिको अरुचिले गर्दा त्यो हाईलाई पार गर्न जापानलाई 34 वर्ष लाग्यो। अर्थात् 2024को फेब्रुअरी 22मा बल्ल अल टाइम हाई रेकर्ड तोड्यो। नम्बर 2, पैसालाई ब्याङ्क डिपोजिट इत्यादि क्यासमै राखी खर्च कम गर्ने बानी बस्यो, जुन अहिलेको लेटेस्ट डाटा अनुसार जापानिजहरूले क्यासमा नै राखिएको टोटल एमाउन्ट 1134 ट्रिलियन येन, मतलब 11,340 खर्ब येन, अर्थात् 1134को पछाडि 12वटा जिरो, जुन यति ठुलो एमाउन्ट हो कि कम्पेरिजनको लागि नेपालको टोटल जिडिपीको लगभग 167 गुणा बढी हो। यति ठुलो पैसा जापानिजहरूले कतै लगानी नगरी क्यासमा नै राखेका छन्। आफ्नो फाइनेन्सियल एसेटको ठुलो पोर्सनलाई क्यासमा नै राख्नाले फाइनेन्सियल लिट्रेसीको ऱ्याङ्कमा डेभलप कन्ट्रीहरूमा जापानलाई निकै तल पुर्यायो, जसको अर्को असर इकोनोमिक ग्रोथमा पर्न गयो। जनताको स्पेन्डिङ घट्नाले इकोनोमिक ग्रोथका लागि आवश्यक पर्ने महँगी दर अर्थात् इन्फ्लेसन रेट अत्याधिक कम हुन गयो, जसले जापानलाई डिफ्लेसनमा पनि धकेल्यो। यो मानसिकताबाट जनतालाई बाहिर निकाल्न जापान सरकारले धेरै नै उपायहरू अपनायो, जसमा इन्ट्रेस्ट रेटलाई अत्याधिक कम गर्ने लगायत छन्। यिनै मध्येको एउटा हो निसा सिस्टम। यसबाट जापानिजलाई फेरि क्यासलाई फाइनेन्सियल एसेट अर्थात् सेयर, म्युचुअल फन्ड इत्यादिमा लगानी गर्नका लागि प्रेरित गर्न युकेको इन्डिभिजुअल सेभिङ एकाउन्ट ISA अर्थात् आइसा नामक इन्भेस्टमेन्ट सिस्टमबाट प्रेरित भई 2014 जनवरी 1बाट जापानिज ISA सुरु गरियो, जसको नाम ISA को अगाडि जापानको जापानिज नाम निप्पोनको एनलाई जोडी निसा राखियो, जसको full form Nippon individual savings account हो। 2014मा जेनरल निसा अर्थात् इप्पान निसा सुरु गरियो। 2018मा सञ्चय निसा अर्थात् चुमिताते निसा ल्याइयो र 2024को जनवरी 1मा चाहिँ पछिल्ला दुवैलाई समेटेर सिन निसा ल्याइयो। सिन निसाको अर्थ चाहिँ न्यू निसा हो। यो थियो निसाको ब्रिफ हिस्ट्री। अब यो सिन निसा कस्तो सिस्टम हो त? जापानमा सेयर, म्युचुअल फन्ड, बन्ड्स इत्यादिबाट प्रफिट कमाएमा 20.315% ट्याक्स तिर्नुपर्ने हुन्छ। हो, यो ट्याक्स तिर्नु नपर्ने व्यवस्था नै निसा सिस्टम हो। यो सिन निसामा चाहिँ लाइफ टाइम 1 करोड 80 लाखसम्मको लगानीबाट आएको नाफामा ट्याक्स तिर्नु पर्दैन। सपोज 1 करोड 80 लाखमा 5% नाफा आयो भने 9 लाख हुन्छ। तर यसमा यदि निसा नहुने हो भने 20.315 अर्थात् 1,82,835 येन ट्याक्स तिर्नुपर्ने हुन्छ। यो छुट पाउने सिस्टम नै निसा हो। यसमा कन्फ्युज नहुनुहोला है, लगानी 1 करोड 80 लाख येन हो, प्रफिट जोडेर 1 करोड 80 लाख येन होइन है। एक्जाम्पलको लागि तपाईँले बिस्तारै जोडेर केही वर्षमा 1 करोड 80 लाख लगानी गर्नुभयो अरे, त्यसपछि लगानी स्टप गर्नुभयो अरे, जुन 5 वर्ष पछाडि बढेर 3 करोड भयो अरे। यो अवस्थामा तपाईँको लगानी 1 करोड 80 लाख भएकाले त्यसपछि बढेर जति नै भए पनि ट्याक्स लाग्दैन। अर्को कुरा, यदि तपाईँसँग एकमुष्ट 1 करोड 80 लाख छ भने पनि एकैपटकमा यो लगानी चाहिँ गर्न मिल्दैन, किनभने न्यू निसामा चाहिँ वर्षमा म्याक्सिमम 36 लाखसम्म लगानी गर्न मिल्छ। मतलब वर्षको 36 लाख लगानी गरे 5 वर्ष लगाएर बल्ल 1 करोड 80 लाख लगानी गर्न सकिन्छ। यो 36 लाख पनि एकैचोटि लगानी गर्न मिल्दैन।
किनकि यो 36 लाखलाई दुईवटा कोटामा छुट्याएर लगानी गर्नुपर्ने हुन्छ। एउटा हो सञ्चित लगानी कोटा अर्थात् चुमिताते तोसिवाकु। यसमा वर्षको 12 लाख जुन महिनाको म्याक्सिमम 1 लाखको दरले लगानी गर्नुपर्ने हुन्छ। यसमा फाइनेन्सियल सर्भिस एजेन्सी नामक सरकारी संस्थाले एप्रुभ गरेका जापान र विदेशका mutual fund, index fund, ETF गरी 343वटा प्रोडक्टमा लगानी गर्न सकिन्छ। यसमा डाइरेक्ट सेयरमा चाहिँ लगानी गर्न सकिँदैन। दोस्रो हो विकास लगानी कोटा अर्थात् सेचो तोसिवाकु। यसमा वर्षको म्याक्सिमम 24 लाखसम्म लगानी गर्न मिल्छ। यो कोटामा चाहिँ एकैचोटि एकमुष्ट 24 लाख पनि लगानी गर्न सकिन्छ, जसमा म्युचुअल फन्ड, ETF साथसाथै डाइरेक्ट सेयरमा पनि लगानी गर्न सकिन्छ। यसरी यी दुवै जोडेर वर्षको म्याक्सिमम 36 लाखसम्म लगानी गर्न सकिन्छ। यो भनेको चाहिँ इन्भेस्ट गर्न सकिने म्याक्सिमम एमाउन्ट हो। तर हामी जसो धेरैलाई वर्षको 36 लाख इन्भेस्टमेन्ट भनेको चाहिँ लगभग असम्भव जस्तै नै हो। तर निराश नहुनुहोला, यो निसामा चाहिँ 100 एनबाट पनि लगानी गर्न सकिन्छ। अनि मलाई त सेयरको बारेमा केही थाहा छैन, कसरी गर्ने होला भन्ने दुविधामा हुनुहुन्छ भने पनि चिन्ता छोडिदिनुहोस्। यो निसाको मेन टार्गेट भनेको नै इन्भेस्टमेन्ट सम्बन्धी ज्ञान नहुने अथवा ज्ञान कम हुनेहरू हुन्। त्यही भएर ट्र्याक रेकर्ड राम्रा भएका लो कस्टवाला फन्ड्सहरू सरकारले नै छानिदिएको हुन्छ। अझ म्युचुअल फन्ड्स सेयर भनेको नै थाहा छैन भन्ने हुनुहुन्छ भने पनि टेन्सन नलिनुहोस्। यसबारेमा पनि आउँदा भिडियोहरूमा अवश्य कुरा गर्नेछौँ। आजलाई यति नै। यस भिडियो सम्बन्धी केही प्रश्न या सुझाव भए कमेन्ट गर्नुहोला र फलो गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा चाहिँ यस निसा सिस्टमका फाइदा र बेफाइदाको बारेमा डिटेलमा बुझ्ने कोसिस गर्नेछौँ। See you in the next video. Thank you.